हुन त यहाँ बुझ्न र जान्नुपर्ने धेरै कुराहरू छन्, तर मैले आज सर्टकटमा तपाईहरूलाई बुझाउने कोसिस गरिरहेको छु कि यदि जुनसुकै देशको लिडर किन नहोस्, जुनसुकै देशको लिडर किन नहोस्, यदि सही समयमा उसले सही निर्णय लिन सकेन भने त्यो देशको हालत आजको अफगानिस्तानको जस्तो नहोला भन्न सकिँदैन। यदि जुनसुकै देश किन नहोस्, यदि त्यो देशलाई पर्दा, त्यो देशको जनतालाई पर्दाखेरि त्यहाँको लिडरले शिर उठाएर केही सोध्न सक्दैन, केही आवाज उठाउन सक्दैन भने त्यो देश भोलिको दिनमा आजको अफगानिस्तान जस्तो नहोला भन्न सकिँदैन। नमस्कार, म नेपाली बाबु। आज पनि तपाईहरू माझ फेरि म उपस्थित भइसकेको छु, किनकि यति बेलामा नेपालको कुना कुनामा एमसीसी को विरोध भइरहेको छ। आखिर एमसीसी, एमसीसी, एमसीसी नै भनेर किन विरोध भइरहेको छ त? के एमसीसी साँच्चै नै राष्ट्रघाती छ त? के एमसीसीले भित्रन साथ नेपाल ध्वस्त पार्छ त? आज म तपाईहरूलाई छोटो जानकारी दिन आइरहेको छु। यति बेलामा अमेरिकादेखिबाट फातिमा पनि आएर धेरैलाई भेटिसकेका छन्। यो चाहिँ म तपाईलाई अर्को भिडियोमा चाहिँ मैले बनाएर पेश गरौँला, तर सर्वप्रथम अहिले चाहिँ म छोटकरीमा यही नै भन्न चाहन्छु, यदि एमसीसी साँच्ची नै एउटा अनुदान हो भने आखिर अमेरिकाले किन यति धेरै चासो राखिरहेको छ? यदि एमसीसी साँच्ची नै अनुदान हो भने श्रीलङ्काबाट किन हट्यो त? श्रीलङ्काभित्र किन प्रवेश गर्न सकेनन्? के त्यहाँको जनता अनपढ थिए? के त्यहाँका जनताहरूले ती बुँदाहरू, ती नियमहरू, ती एग्रिमेन्टहरूलाई केही बुझ्न सकेका थिएनन्? र अहिले पनि म स्पष्ट रूपमा भन्न गइरहेको छु, तर यति बेलामा धेरै हल्लाहरू फिजिरहेको छ र धेरै कुराहरू अगाडि पनि आइरहेको छ कि एमसीसी को बारेमा बोल्नेलाई जेल चलानी पनि गरिन्छ र कारबाही पनि गरिन्छ। यदि यो साँचो हो भने मलाई पनि जेलमा हाल्न म सरकारसँग आग्रह गर्छु र मेरो अगाडि सरकारले ती बुँदाहरू पेश गरेर सारा जनताको अगाडि सुनाउन पनि म आग्रह गर्छु। जनता यति बेला पहिलाको जस्तो अशिक्षित रहेनन्, अहिले धेरै बुझ्न सक्छन् जनताहरूले। हुन त सर्वसाधारण नेताहरूले भन्छन् होला, हामी पढेर लेखेर यो स्थानमा आएका छौँ, तर लाज पचेकाहरूले जे भन्दा पनि हुन्छ, तर सत्य यही नै हो कि डिग्री क्लियर गरेका नेपालीहरू पनि आज खाडी मुलुकमा पसिना बगाउँदैछन्। त्यो सोच छैन हाम्रो देशको नेताहरूको, त्यो सोच छैन हाम्रो देशको लिडरहरूको। तर आज एकाएक एमसीसी भित्राउने भनेर हल्ला चलिरहेको छ र एमसीसीलाई भित्रिन नदिनको लागि युवा सङ्गठनहरू ठाउँ ठाउँबाट उठिसकेका छन्। फेरि युवाहरूले रगत बगाउनु परे बगाउँछौँ, तर एमसीसी भित्रिन दिँदैन भनेर यी युवाहरूले भनिरहेका छन्, ठाउँ ठाउँबाट आवाज उठाइरहेका छन्। आफूले गर्नुपर्ने देशप्रति भएको माया मोहहरू सबै देखाउन अहिले बाध्य भएका छन्, चाहे जुनसुकै संस्थाबाट होस्, चाहे जुनसुकै पार्टीबाट किन नहोस्, तर यति बेलामा सबै युवाहरू एकजुट भएका छन्। तपाईहरूलाई थाहा छ, यो युवाहरू देख्दाखेरि सर्वसाधारण देखिन्छन्, होइन त? तर यो युवाहरूलाई सर्वसाधारण र कमजोर कहिले पनि नसोच्नुहोला। यो युवाहरू त्यही युवाहरू हुन् जसले यो देशमा लोकतन्त्र र गणतन्त्र ल्याए। यो युवाहरू त्यही युवाहरूका खुनहरू हुन् जसले एउटा खुकुरीको भरमा यो देशको संरचना गरेको थियो, यो देशलाई बनाएको थियो, हामी सबैलाई एकजुट गराएको थियो। त्यही पुर्खाहरूको खुन हो यो युवा। त्यसैले आज युवाहरू रोड रोडमा, सडक सडकमा आज आवाज उठाउँदै हिँडिरहेका छन् आफ्नो देशलाई बचाउनको लागि, हामीलाई एमसीसी चाहिँदैन भनेर। के यो सरकारको हक अधिकार बन्दैन कि जनताले भनेका कुराहरू सरकारले नसुन्ने? त्यही जनताले दिएको भोट, त्यही जनताले गरेको सपोर्टले आफू त्यहाँसम्म पुगेको बिर्सिदिने र आज जनताले, पुरै नेपालको जनताले आज एमसीसी चाहिँदैन भन्दा एमसीसी चाहिन्छ भनेर कुनै कुनै नेताहरू भित्रभित्र मुरमुरिदिने, षड्यन्त्र गर्ने, आफ्नै देशलाई नष्ट पार्नको लागि आफ्नै देशभित्र षड्यन्त्र खेल्ने। तर म पनि आज भन्छु, यो एमसीसी हामीलाई चाहिँदैन, यो एमसीसी हामीलाई चाहिँदैन। र यति कुरा याद राख्नुहोस्, म जनताहरूलाई पनि स्पष्ट गराउन चाहन्छु कि यति बेलामा खेल खेल्ने धेरै मानिसहरू छन्। यति बेलामा तपाईँ हामीसँग धेरै मानिसहरू खेल खेलिरहेका छन्। कसैले एमसीसीको विरोध गरिरहेका छन् भनिसकेपछि हिजो एमसीसीको विरोध गर्नेलाई चुप लगाउने नेताहरू आज एमसीसी चाहिँदैन भनिरहेका छन्। तर एउटा कुरा भने साँचो म भन्न चाहन्छु कि पार्टीको कहिले पनि विश्वास नगर्नुहोला। यी पार्टी जुनसुकै पार्टीको किन सरकार नहोस्, त्यो पार्टीले आफ्नो विपक्षी दललाई कहिले पनि कारबाही गरेको छैन, त्यो रेकर्ड पनि छैन र कारबाही गर्दा पनि गर्दैन। र अर्को कुरा, यति कुरा याद राख्नुहोस्, जसले पनि देशभक्त बन्ने कोसिस गर्छ त्यो मेटेरै गएको छ, चाहे त्यो इतिहासमा लेखेको होस् चाहे नलेखेको होस्। यदि देशको लागि केही गर्छु भनेर मर्मिट गर्ने मान्छे यो संसारदेखि नै मेटिएको छ। त्यसैले अहिले एमसीसीको हामीलाई जरुरी छैन र म पनि भन्छु एमसीसी चाहिँदैन।